पर्दैन, तपाईहरुले मलाई केही गर्नु पर्दैन। तर मेरो एउटै इच्छा के हो भन्दाखेरि तपाईहरुको 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने, तपाईहरुको लिलाम भएको घर जग्गा जमिन फिर्ता गराउने मेरो अभियान हो। तपाईहरुको घर सब जमिन छ नि, त्यो म फिर्ता गराएरै छोड्छु। म बाँचे भनेदेखि म फिर्ता गराएरै छोड्छु। तर म तपाईहरुसँग एउटा कुरा के भन्छु भने, अब तपाईहरुले म हेर्नुहोस् यसपालि यत्रो दिन हिरासतमा बसेँ, हो कि होइन? तपाईहरु यहाँ कराउनु भयो, तर यो व्यापारीहरू पनि, बजारको व्यापारीहरू किन निस्किँदैन?
किन निस्किँदैन?
यो बजारको व्यापारीहरू पनि निस्किनु पर्यो क्या। अब यिनीहरूका पनि घर जग्गा जमिन लिलाम हुँदैछन् होइन, तपाईहरुको मात्रै भएको छैन नि त। हेर्नुहोस्, तपाईहरुसँग आज श्रीमान छैन, छोरा छैन, छोरी छैन, सबै विदेश। त्यो पठाएको पैसाले पनि तपाईहरुले किस्ता तिरेर कहिल्यै सक्नु हुँदैन। त तपाईहरुको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिँदा के हुन्थ्यो? आज मारवाडीहरूको चाहिँ बिजुलीको पैसा मिना हुने, विदेशमा लगेर नेपालको पैसा लगेर होइन, एकैछिन ल, विदेशमा लगेर लगानी गर्ने नेताहरू, यो त सब कुछ मैले देखाइदिएँ नि, देखाइदिएँ होइन, देखाइदिएँ कि देखाइदिनँ? अनि तपाईँहरू मासु भातमा केही पैसामा भोट हाल्नुहुन्छ नि, अबदेखि भोट हाल्ने कसैलाई पनि एउटा काम के गर्नुहोस् भने तपाईँहरूको लिडर भनेको, हाम्रो लिडर भनेको दुर्गा प्रसाईं हो। हामी जान्दैनौँ अरू कुरा भन्नु।
हुँदैन।
तपाईँहरूले के बुझ्नुहोस् भने हामी अरू कुरा केही जान्दैनौँ। एक घर एउटा नेपालको झन्डा, नेपालको झन्डा छ नि, यो झन्डा यहाँ सुन्नुहोस्, यो झन्डा एउटा झन्डालाई कति पर्छ? 70-80 रुपियाँ पर्छ। एउटा झन्डा गाड्ने, एउटा मेरो फोटो राख्ने। अहिले चुप लागेर बस्ने, व्यवस्था परिवर्तन हुन्छ नि, तपाईँहरूको जग्गा जमिन सबै फिर्ता आउँछ। फिर्ता ल्याउने काम म गर्छु। म दुर्गा माताको कसम खाएर हिँडेको मान्छे हो, कुरा बुझ्नुभयो? म मेरो परिवार सबै म माया मारेर हिँडेको मान्छे हो। म पनि सन्यासी जस्तै मान्छे हो। किनभने तपाईँहरूलाई जति पीडा भएको छ नि, तपाईँहरू रुँदाखेरि अहिले रुनुभयो नि, मेरो आँखाबाट आँसु झर्छ। कुरा बुझ्नुभयो कि यसरी रुनु भएको छ? लिडर भनेको यस्तो हुँदैन। हेर्नुहोस् त, आज नेताहरूलाई हिँड्दाखेरि ढुङ्गाले हानेको छ कि छैन? तर तपाईँहरू आज 8 बजी राति पनि मलाई यस्ता जाडामा रुँगेर बस्नु भएको छ। त्यो तपाईँहरूको आशमाथि, तपाईँहरूको अभिलाषामाथि, तपाईँहरूले जुन आशा गर्नुभएको छ नि, त्यो माथि म पानी छर्किदिनँ। तपाईँहरूबाट मलाई केही चाहिँदैन, केही चाहिँदैन। तर तपाईँहरूबाट मलाई एउटै कुरो चाहिन्छ, तपाईँहरूको साथ।
केपी ओली चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
तपाईँहरूको साथ चाहियो नि त। तपाईँहरू मलाई त्यत्रो लगेर थुन्दाखेरि यो सबै किन जाम गराउनु भएन? किन जाम गराउनु भएन? अब तपाईँहरूले मलाई लगेर, मलाई जतिपल्ट लगेर थुन्छ त्यतिपल्ट जाम गराउनुहोस् त सडक।
त्यही भनेको हो, भनेको मैले भनेको त गर्नुपर्छ, जति दाइ उहाँ छ त उहाँ गर्नुपर्छ।
लड्नु पऱ्यो कि परेन? यो व्यापारीहरूलाई लाज शरम छैन, यिनीहरूको अप्ठ्यारोमा परेको छैन। हिजो 18% ब्याज थियो, आज 7%मा ल्याइदियो मेरो कारणले, 8%मा आयो। मैले यिनीहरूसँग 1 रुपियाँ पैसा मागेको छु, मलाई सहयोग गर भनेको छु।
होइन, कोहीसँग
आज तपाईँहरू लुटिनु भयो। अब हेर्न जानुहोस्, यिनीहरूको दोकानमा बिक्री बट्टा केही पनि छैन, बोनी हुँदैन, र पनि चुप लागेर बसेको छ।
छैन, बोनी पनि हुँदैन।
नरुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्ने म तपाईँहरूको माइती हो, माइती हो, बुझ्नुभयो?
ल भयो, अब माइती भइगयो
तपाईँहरूको लागि लड्छु म, एक थोपो रगत हुन्जेलसम्म लड्छु म। त हेर्नुहोस् क्यान्सर रोग लागेको मान्छे हो, म कति बाँच्छु, तर म यिनीहरूलाई नङ्ग्याएर तपाईँहरूको जग्गा जमिन सबै फिर्ता गराउँछु। तपाईँहरूले अहिले यो लघुवित्त सहकारीको पैसा नतिर्नुहोस्, आयो भने हान्नुहोस् न, भाटै भाटा लिएर खेद्नुहोस् गाउँबाट, सक्नु हुँदैन।
दुर्गा प्रसाईं, दुर्गा प्रसाईं।
तपाईँहरूको मैले कति सुद्धा देखेको छु, किस्ता तिर्न सकेन भनेर तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ लगेर चाहिँ
नाम निकाल्ने, बच्चाहरूलाई पढ्न नदिने,
नाम निकाल्ने, वेश्यावृत्ति गरेर पैसा तिर भनेर भन्ने,
तिर्ने हो, तिर्नुपर्छ, हो, त्यही भन्छ त। जहाँबाट ल्याउनु ल्याउनु, त्यो तपाईँको मामला हो भन्छ, जहाँबाट ल्याउनु।
तपाईँहरूको बाँच्न पाउने अधिकार हुँदैन। पिर नगर्नुहोस्, तपाईँहरूलाई बचाउन दुर्गा प्रसाईं आएको, बुझ्नुभयो? ल म अब अहिले त्यहाँ बस्छु, भोलि बिहान जान्छु। तपाईँहरू पनि सक्नुहुन्छ भने बिर्तामोड भोलि कार्यक्रम छ, 11 बजी पुग्नुहोस्। सक्नु हुँदैछ नभने पनि यहीँ बस्नु उ गर्नुहोस्।
होइन, जाने जाने सबै जाने,
तर यहाँको मान्छेहरू नि मुर्दा छ कि जिउँदो मान्छे छ कि के छ, यो सबैलाई घर घरबाट निकाल्ने काम गर्नुहोस् अब है।
उता मोड जाने। हो।
एउटा पनि निस्किँदैन बर्दिबासको व्यापारीले, चोर फटाले।
सबैलाई बिहानै हामी भनेको क्या।
तर ओभर अहिले कोही नै।
बाहर का आदमी अब एक आदमी सुन्यो।
एक आदमी नहीं है, हम सब भोरे कहलिए राइते से हम सब होइए छी ना, भोरे सब दुकानदार के कहलिए हो गया ना।
हम लोग का ये दुर्गा प्रसाई, दुर्गा प्रसाई।
भोलि बिर्ताबाट जाउँ न दुई चार गाडी।
आज यो घेराउमा पर्नुपर्ने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा हुनुपर्नेमा आज दुर्गा प्रसाई किन भएछ? दुर्गा प्रसाईलाई जनताले किन रोजे त, किन चुज गरे त? देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर बर्दिबासमा यतिका स्वागत पाउँदै गर्दाखेरि
मुर्दै हो दाइ, मुर्दै हो।
यो बजारको व्यापारी छ नि, जहाँ पनि नि मरेको मान्छे जस्तो भएर बसेको छ। कति रिस उठ्छ भने नि मलाई बजारको व्यापारीदेखि। उठ्नुपर्छ नि, निस्किनुपर्छ, यस्तो भएको छ। ल भोलि अब के छ हौ साथी?
गाडीमा
एकदम।
नमस्कार है। मालै लाउनु पर्यो राति।
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई,
लाइन लाइन लाइन।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
ओहो चेली के छ मेरो चेली?
छानबिन गर,
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै, साइड हो है, साइड हो। भ्रष्टाचारी होसियार,
होसियार, होसियार,
भ्रष्टाचारी होसियार।
पिर गर्नु पर्दैन, म छु नि।
केपी सरकार चाहिँदैन, केपी सरकार चाहिँदैन।
अब दियो, अब दियो, अब दियो,
हेर रोको यहाँ, हेर।
अब दियो, अब दियो।
खुट्टा ढोक्नु हुँदैन।
रास्ता, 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 रास्ता। अब दियो, अब अफिसमा
32 अरब छानबिन गर,
म छु नि, बचाउँछु। म तपाईँहरूलाई बचाउने मान्छे हो क्या।
साइडमा सर।
ए सबै साइड हो, साइड हो, काली काली साइड हो।
नमस्ते चेली, के छ हालखबर?
ल ल ल ल ल, साइड हो, साइड हो,
है। ल आऊ यता, आऊ यता, आऊ यता, यता।
साइड हो, साइड हो,
यता आऊ। पिर नगर न, म छु नि।
साइड हो, साइड हो।
कोही पिर गर्नु पर्दैन, म यहाँ तपाईँहरूको लागि यत्रो खानामा बसेँ र पनि हिम्मत हारेको छैन।
साइडमा साइड।
ओहो।
अच्छा ठिक, अफिसमा, अफिसमा चलो, अफिसमा।
यति धेरै भिडभाड भइरहेको छ।
आज बर्दिबासमा यत्रो भिड भइरहेछ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
होइन, म त आम नागरिकको लागि लडेको, मेरा सबै नागरिकहरू मेरा चेलीबेटी हुन्, म उहाँहरूको लागि लडेको नि। बिचराहरूको यस्तो छ, अहिले राति 8 बजी राति यस्तो जाडोमा उहाँहरू रुँगेर बस्नु भएको छ होइन।
यहाँ पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू दिउँसो आउँदा पनि ढुङ्गा खाने, कालो झन्डा खाने गर्छन्। तपाईँ आउँदा यहाँ अदालतमा पनि यति धेरै समर्थकहरू उत्साहित छन्।
अब यसो गरौँ, के छ हौ चेली हालखबर?
ठिक छ दादा, मेरो
के छ हालखबर? पिर गर्नु पर्दैन है, अब धेरै दिन छैन।
अन्य मन्त्रीहरूले ढुङ्गा खान्छन्, के खान्छन्, तपाईँले भव्य यत्रो स्वागत पाउनुहुन्छ, यो तपाईँलाई कस्तो लागिरहेछ?
ल ठिक छ, म तपाईँहरूकै लागि पुलिस हिरासत पनि बसेँ, जेल पनि बसेँ, सबै कुरा गरेँ नि। म भाग्दिनँ तपाईँहरूलाई छोडेर, बुझ्नुभयो? तपाईँहरूलाई म मुक्ति गराएरै मात्रै छोड्छु है। तपाईँहरूको लागि म ज्यान दिन तयार छु, बुझ्नुभयो? म तपाईँहरूको लागि ज्यान दिन तयार छु है।
हजुर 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 हजुर
सर जाउँ भित्र।
हजुर हजुर, ल यता यता दाइ यता।
के छ चेली हो?
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
मलाई केही गर्नु पर्दैन, तर मेरो एउटै इच्छा के हो भन्दाखेरि तपाईँहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, तपाईँहरूको लिलाम भएको घर जग्गा जमिन फिर्ता गराउने मेरो अभियान हो। तपाईँहरूको घर जब जमिन छ नि त्यो म फिर्ता गराएरै छोड्छु। म बाँचेँ भनेदेखि म फिर्ता गराएरै छोड्छु। तर म तपाईँहरूसँग एउटा कुरा के भन्छु भने अब तपाईँहरूले, म हेर्नुहोस् यसपालि यत्रो दिन हिरासतमा बसेँ, हो कि होइन? तपाईँहरू यहाँ कराउनु भयो, तर यो व्यापारीहरू पनि, बजारको व्यापारीहरू चाहिँ किन निस्किँदैन?
किन निस्किँदैन?
यो बजारको व्यापारीहरू पनि निस्किनु पर्यो क्या। अब यिनीहरूका पनि घर जग्गा जमिन लिलाम हुँदैछन् होइन? तपाईँहरूको मात्रै भएको छैन नि त। हेर्नुहोस्, तपाईँहरूसँग आज श्रीमान छैन, छोरा छैन, छोरी छैन, सबै विदेश। त्यो पठाएको पैसाले पनि तपाईँहरूले किस्ता तिरेर कहिल्यै सक्नु हुँदैन।
हुँदैन।
तर तपाईँहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिँदा के हुन्थ्यो? आज मारवाडीहरूको चाहिँ बिजुलीको पैसा मिना हुने, विदेशमा लगेर नेपालको पैसा लगेर होइन, एकैछिन ल, विदेशमा लगेर लगानी गर्ने नेताहरू, यो त सब कुछ मैले देखाइदिएँ नि, देखाइदिएँ होइन, देखाइदिएँ कि देखाइदिनँ? अनि तपाईँहरू मासु भातमा केही पैसामा भोट हाल्नुहुन्छ नि, अबदेखि भोट हाल्ने काम नगर्नु कसैलाई पनि। एउटा काम के गर्नुहोस् भने तपाईँहरूको लिडर भनेको, हाम्रो लिडर भनेको दुर्गा प्रसाईं हो। हामी जान्दैनौँ अरू कुरा भन्नु।
हुँदैन।
तपाईँहरूले के बुझ्नुहोस् भने हामी अरू कुरा केही जान्दैनौँ। एक घर एउटा नेपालको झन्डा, नेपालको झन्डा छ नि, यो झन्डा यहाँ सुन्नुहोस्, यो झन्डा एउटा झन्डालाई कति पर्छ? 70-80 रुपियाँ पर्छ। एउटा झन्डा गाड्ने, एउटा मेरो फोटो राख्ने। अहिले चुप लागेर बस्ने, व्यवस्था परिवर्तन हुन्छ नि, तपाईँहरूको जग्गा जमिन सबै फिर्ता आउँछ। फिर्ता ल्याउने काम म गर्छु। म दुर्गा माताको कसम खाएर हिँडेको मान्छे हो, कुरा बुझ्नुभयो? म मेरो परिवार सबै म माया मारेर हिँडेको मान्छे हो। म पनि सन्यासी जस्तै मान्छे हो। किनभने तपाईँहरूलाई जति पीडा भएको छ नि, तपाईँहरू रुँदाखेरि अहिले रुनुभयो नि, मेरो आँखाबाट आँसु झर्छ। कुरा बुझ्नुभयो कि यसरी रुनु भएको छ? लिडर भनेको यस्तो हुँदैन। हेर्नुहोस् त, आज नेताहरूलाई हिँड्दाखेरि ढुङ्गाले हानेको छ कि छैन? तर तपाईँहरू आज 8 बजी राति पनि मलाई यस्ता जाडामा रुँगेर बस्नु भएको छ। त्यो तपाईँहरूको आशमाथि, तपाईँहरूको अभिलाषामाथि, तपाईँहरूले जुन आशा गर्नुभएको छ नि, त्यो माथि म पानी छर्किदिनँ। तपाईँहरूबाट मलाई केही चाहिँदैन, केही चाहिँदैन। तर तपाईँहरूबाट मलाई एउटै कुरो चाहिन्छ, तपाईँहरूको साथ।
केपी ओली चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
तपाईँहरूको साथ चाहियो नि त। तपाईँहरू मलाई त्यत्रो लगेर थुन्दाखेरि यो सबै किन जाम गराउनु भएन? किन जाम गराउनु भएन? अब तपाईँहरूले मलाई लगेर, मलाई जतिपल्ट लगेर थुन्छ त्यतिपल्ट जाम गराउनुहोस् त सडक।
त्यही भनेको हो, भनेको मैले भनेको त लड्नुपर्छ, जति दाइ उहाँ छ त उहाँ लड्नुपर्छ।
लड्नु पऱ्यो कि परेन? यो व्यापारीहरूलाई लाज शरम छैन, यिनीहरूको अप्ठ्यारोमा परेको छैन। हिजो 18% ब्याज थियो, आज 7%मा ल्याइदियो मेरो कारणले, 8%मा आयो। मैले यिनीहरूसँग 1 रुपियाँ पैसा मागेको छु, मलाई सहयोग गर भनेको छु।
माग्नु भएन कोहीसँग।
आज तपाईँहरू लुटिनु भयो। अब हेर्न जानुहोस्, यिनीहरूको दोकानमा बिक्री बट्टा केही पनि छैन, बोनी हुँदैन, र पनि चुप लागेर बसेको छ।
छैन, छैन, बोनी पनि हुँदैन।
नरुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्ने म तपाईँहरूको माइती हो, माइती हो, बुझ्नुभयो?
ल भयो, अब माइती भए भई पनि
तपाईँहरूको लागि लड्छु म, एक थोपो रगत हुन्जेलसम्म लड्छु। म त हेर्नुहोस् क्यान्सर रोग लागेको मान्छे हो, म कति बाँच्छु, तर म यिनीहरूलाई नङ्ग्याएर तपाईँहरूको जग्गा जमिन सबै फिर्ता गराउँछु। तपाईँहरूले अहिले यो लघुवित्त सहकारीको पैसा नतिर्नुहोस्, आयो भने हान्नुहोस् न, भाटै भाटा लिएर खेद्नुहोस् गाउँबाट, सक्नु हुँदैन।
दुर्गा प्रसाईं, दुर्गा प्रसाईं।
तपाईँहरूको मैले कति सुद्धा देखेको छु, किस्ता तिर्न सकेन भनेर तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ लगेर चाहिँ
नाम निकाल्ने, बच्चाहरूलाई पढ्न नदिने,
नाम निकाल्ने, वेश्यावृत्ति गरेर पैसा तिर भनेर भन्ने,
तिर्ने हो, तिर्ने भन्छ, हो, त्यही भन्छ त नि। जहाँबाट ल्याउनु ल्याउनु, त्यो तपाईँको मामला हो भन्छ, जहाँबाट ल्याउनु।
तपाईँहरूको बाँच्न पाउने अधिकार हुँदैन। पिर नगर्नुहोस्, तपाईँहरूलाई बचाउन दुर्गा प्रसाईं आएको, बुझ्नुभयो? ल म अब अहिले त्यहाँ बस्छु, भोलि बिहान जान्छु। तपाईँहरू पनि सक्नुहुन्छ भने बिर्तामोड भोलि कार्यक्रम छ, 11 बजी पुग्नुहोस्। सक्नु हुँदैछ नभने पनि यहीँ बस्नु उ गर्नुहोस्।
होइन, जाने जाने सबै जाने, जाने बिर्तामोड जाने।
तर यहाँको मान्छेहरू नि मुर्दा छ कि जिउँदो मान्छे छ कि के छ, यो सबैलाई घर घरबाट निकाल्ने काम गर्नुहोस् अब है।
हो।
एउटा पनि निस्किँदैन बर्दिबासको व्यापारीले, चोर फटाले।
सबैलाई बिहानै हामी भनेको क्या।
लुटेर
तर ओहोमा त अहिले कोही नै।
बाबाट कामी अब एक आदमी सुन्यो।
एक आदमी नहीं, हम सब भोरे कहलिए, राइते से हम सब होइए छी ना, भोरे सब दुकानदार के कहलिए।
हाम्रो कमाई हो ये
हो गेल ना,
ल ठिकै छ, सल्लाह गरौँ ल।
दुर्गा प्रसाई, दुर्गा प्रसाई।
भोलि बिर्ताबाट जाउँ न दुई चार गाडी।
आज यो घेराउमा पर्नुपर्ने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा आज दुर्गा प्रसाई किन भए त? दुर्गा प्रसाईलाई जनताले किन रोजे त, किन चुज गरे त? देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर बर्दिवासमा यतिका स्वागत पाउँदै गर्दाखेरि
मुर्दै हो दाइ, मुर्दै हो।
यो बजारको व्यापारी छ नि, जहाँ पनि नि मरेको मान्छे जस्तो भएर बसेको छ। कति रिस उठ्छ भने नि मलाई यो बजारको व्यापारीदेखि। उठ्नुपर्छ नि, निस्किनुपर्छ, यस्तो भएको छ। ल भोलि अब अगाडि ल हेलो हेलो हेलो
नमस्कार दर्शकवृन्द, यतिखेर बर्दिवासमा देख्न सक्नुहुन्छ साँझको रातको अहिले 8 बजेको छ। दुर्गा प्रसाई समर्थकहरू हजारौँको भिडमा यहाँ देख्न सक्नुहुन्छ। यतिखेर हजारौँको भिडमा दुर्गा प्रसाई वरिपरि छन्, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
अपने सब है वीडियो खींचने वाले सब पहले बैठू ना, पहले बात सुनू ना, पहले बैठू, पहले बैठू, साथ भागा बैठू, साथ भागा बैठू।
बैठू बैठू
अपने सब आराम से बैठू और दुर्गा दाई।
धन्यवाद है। नमस्ते नमस्ते। नमस्कार नमस्कार नमस्ते है सबैजना। सबैलाई। के जाने हालखबर? ठिक छ। कता हो?
कुन साइड हो?
यता यता।